परिचयको लागि म जोन दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मसँग केही कविताहरू छ। कविता भन्नुभन्दा अगाडि अझ अलिकति विस्तृतमा परिचय दिनुपर्दा म युनाइटेड नेपाली रिभाइभल चर्च धेरै लामो समयपछि एनसिसी युकेको कार्यक्रममा सहभागी हुन पाएँ। बिचमा धेरै ग्याप भएको थियो। पहिलो फर्स्ट युथ क्याम्पमा चाहिँ म थिएँ अनि पुरानो साथीहरूलाई म बडो मिस गरिरहेको छु। यहाँ पुरानो साथीहरू त्यति देख्दिनँ, नयाँ नयाँ अनुहारहरू देखिराखेको छु। नयाँ नयाँ अनुहारको लागि मेरो अनुहार नयाँ हुनसक्छ। मेरो दुईजना एकदमै प्रिय मित्रहरू कमरेड कल्याण अनि सिद्धाई, दुईजनालाई चाहिँ मैले एकदम मिस गरिरहेको छु यहाँ यस समयमा। कविता हाम्रो अहिले यो जुन नेपाली इसाई साहित्य छ त्यसमा खडेरी लागेको छ। मैले चाहिँ त्यो बाँझो जमिनमा जोत्ने काम गरिराखेको छु। एनसिसी युके जस्तो लन्डन रिजनको एकदमै जोस जाँगरले भरिएको युवा अनि यो गरिमामय संस्थाले चाहिँ अब मलजल गर्ने कामहरू गरिराखेको छ। हामी कुरा पनि गर्दै थियौँ, भर्खरै विशालजीसँग पनि कुरा गर्दै थिएँ मैले। हामी थोरै छौँ, एकदमै थोरै छौँ स्रष्टाहरू। अहिले त्यति कृतिहरू पनि बाहिर निस्किँदैन। एकदमै यो अनिकाल परिराखेको बेलामा कसो कसो कवि हुन पुगेँ, कसो कसो सृजनाहरू गरिराखेको छु म। कविता सुनौ है त। नेपाली त बुझ्नुहुन्छ नि, इन्टरप्रिटेसन चाहिँदैन नि। तिमोथी दालाई चाहिन्छ होला, देवमामा यसो भनिदिनुहोस् है उहाँलाई,
कविता बुझ्छु।
बुझ्नुहुन्छ होइन? होइन, मतलब नेपाली भाषा जो यहीँ जन्मेकोहरू त मलाई समस्या छैन, यहाँ जन्मेर हुर्केकोहरूलाई बिचरा गाह्रो छ। तर नेपालमा जन्मेर नेपाली भाषा सिकेर नेपाली भाषा बोलेर आएकोहरू जब जिब्रो बटारेर फ्याँफु गर्छन्, यस्तो खौ हान्न मन लाग्छ है। ल कविता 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 सुरु गरौँ है त। कविताको शीर्षक छ नक्कली इन्काउन्टरमा परेपछि। यो नक्कली इन्काउन्टर अब बाइबलमा सबै सक्कली सक्कली इन्काउन्टरहरू मात्र छ। दमस्कसको रोडदेखि लिएर निनब्बेको नक्कली इन्काउन्टर के हो भन्ने कुरा बुझ्नको लागि चाहिँ नाना पाटेकरको मुभी हेर्नुपर्ने हुन्छ, अक्टोबर 56 भन्ने। नक्कली इन्काउन्टरमा परेपछि। त्यो एक रात थियो, राजु प्रसाद, किरण कुमार, होमबहादुर र सुभाष जङ नक्कली इन्काउन्टरमा परेपछि क्रिस्तानी भकारे। त्यो एक रात थियो, राजु प्रसाद, किरण कुमार, होम कुमार र सुभाष जङ नक्कली इन्काउन्टरमा परेपछि क्रिस्तानी भकारे। तत्पश्चात बदले कारे आफ्नो सक्कली नाम। राजु प्रसाद भयो ऱ्यामसेस, किरण कुमार जोसेफ, होमबहादुर पुरानो नियमको हेबकुक भयो र सुभाष जङ चाहिँ नयाँ नियमको साइमन पिटर। यति मात्र नभएर नामको अगाडि थपियो चर्को चर्को उपनाम। देब्रेबाट क्रमशः दाहिनेतर्फ रेभरेन्ड ऱ्यामसेस हुनुहुन्छ centre to left, apostle Joseph centre to far left, centre to right पर्नुभयो prophet Habakkuk, centre to far राइटमा बिसप साइमन पिटर। जुन दिनदेखि उनीहरूको नाम फेरिए, उनीहरूका पहिचान, पहिरन र व्यवहार फेरिए, अब उनीहरू बस्दैनन् बलकले बारेका थोत्रा जस्ता मुनि, टाउन मलका फराकिला फ्ल्याटहरू नै उनीहरूलाई मनपर्छ। जुन दिनदेखि उनीहरूका जात फेरिए, उनीहरूका भाषा, संस्कार, संस्कृति फेरिए, अब उनीहरू बोल्दैनन् आफ्ना मौलिक मातृभाषा, टुटे फुटेका अङ्ग्रेजी स्ल्याङ स्लोगन उनीहरूलाई मनपर्छ। हो हो, उनीहरू पनि समाजको प्रतिष्ठित वर्गमा परेका छन् रे, किनभने उनीहरूले चाखेका छन् नामको पछाडि जोडिएको विशेषणको विशेष स्वाद। किनभने उनीहरूले चाखेका छन् नामको पछाडि जोडिएको विशेषणको विशेष स्वाद, र त उनीहरू बुझ्दछन् शक्ति, भक्ति र अफिमको व्यापार।
यत्र तत्र सर्वत्र दिन दुगुना रात चौगुना उनीहरू फैलिएका छन् चौदिशा। अङ्कगणितदेखि अर्थगणितसम्म, मण्डली केन्द्र उपकेन्द्रदेखि शाखा उपशाखासम्म, सेवाकाईका हरेक इकाइहरूमा फैलिएका छन्, क्षेत्र क्षेत्रमा नक्षत्र भएर फैलिएका छन्। टुटेर फुटेर छलेर छुटेर लुटेर लडेर ढलेर ढालेर, यो दुईचोटि भन्नुपर्छ यो, किनभने त्यस्तै भइरहेको देखिरहेको छु म। टुटेर फुटेर छलेर छुटेर लुटेर लडेर ढलेर ढालेर औ बदनामीको टुक्रा टुक्रामा उनीहरू फैलिएका छन्। अब त उनीहरू देशभित्र मात्र रहेनन् सीमित, फैलेका छन् उनीहरूका पैतला पृथ्वीको पल्लो छेउसम्म। किनभने उनीहरूलाई थाहा छ मत्ती 28:20 महान येशूको अन्तिम आदेश, गाउँदेखि सहर, सहरदेखि नगर, नगरदेखि महानगर हुँदै कुनै युटोपियाको कस्मोपोलिटनसम्म कसरी फैलिनु। महान बोलावटको पवित्र म्यानिफेस्टो उनीहरूले पढेका छन्। त्यसैले त दक्षिण कोरियाको प्रान्तहरूमा उनीहरूका ओठले यीशुको स्तुति गाउँदछन्। कहिले उत्तर अमेरिकाको महोत्सवहरूमा उनीहरूका आँखा डाँको छाडी छाडी घुँडामा आँसु खसाल्दछन्। कहिले बेलायत र हङकङमा हुने सभा सेमिनारहरूमा उनीहरूका चिप्ला जिब्राले निर्दोषहरूका मस्तिष्क चाट्दछन्। किनभने उनीहरूलाई थाहा छ बाइबलका महान बाणीहरू अक्षरश थाहा छ। येशू प्रभुको महान आज्ञा, महान नीतिहरू, येशूले सिकाएका महान उपदेश, महान अर्तीहरू अक्षरश थाहा छ। येशूले गरेको 7 महान आश्चर्य कर्महरू, 49 भन्दा बढी उखान र दृष्टान्तहरू उनीहरूलाई थाहा छ। अन्तिम दिनको सङ्केत, बिम्ब, प्रतीक उनीहरूलाई थाहा छ। र उनीहरूलाई यो पनि थाहा छ कि कति हजार वर्षपछि येशू फेरि यस संसारमा आउनुहुनेछ। उनीहरू वकालत गर्न सक्छन् हिब्रू ग्रीकका गहिरा गहिरा ईश्वरीय सिद्धान्त र शास्त्रका नियम उपनियमहरू। उनीहरूले कण्ठस्थ पारेका छन् 66 पुस्तकका 783,137 श्लोक। खोल्न सक्छन् त्यसका एक एक रहस्यमय अर्थ। त्यसैले त उनीहरू खेल्न सक्छन् एक एक शब्द शब्दका एक एक संरचनाहरूसँग, वाक्य, विभक्ति, अलङ्कार, रूप, सार र एक एक तत्त्वसँग। मानौ कि कुनै धार्मिक अनुष्ठानमा कुनै धार्मिक आचार्यले चाहिँ मन्त्र मुक्त हुने गरी उनीहरू धारा प्रवाह बोल्न सक्छन्। उनीहरूको बोली, व्यवहार र विश्वासमा, उनीहरूको भक्ति, भेष र भावभङ्गीमा, उनीहरूको चरित्र, स्वभाव र जीवनशैलीमा बनेका छन् उनीहरू आमूल परिवर्तनका संवाहकहरू। उनीहरू ओकल्छन् जिब्रिस आगो, बिजुवाले झैँ हेर्छन् जोखना, बिजुली झैँ झिलिक्क पुग्छन् स्वर्ग, देख्छन् नरकमा आफन्तहरू तडपेको, तर उनीहरू बुझ्दैनन् साँचो प्रेमको परिभाषा। औ उनीहरू एकोहोरो भनिरहन्छन् प्रार्थना, उपवास, जागृति, ए कता कता। तर मिलाप र क्षमाको आग्रहलाई उनीहरू उपहास गर्छन्। उनीहरू भन्छन् भौतिक उपलब्धि आशिषको शुद्ध मुहान हो, सतावट, परीक्षा, अभाव, दरिद्रता त धमिलो श्राप, पद, प्रतिष्ठा र अधिकारले मातेका लट्ठ सत्ताधारी जुकाहरू मलाई किन किन अनुहार छोपी तर्सिसतिर भागिरहेको आत्महत्या गर्न तयार एक बाघी अगमवक्ता अमित्तैको छोरा योनाको याद आइरहेछ। मलाई किन किन यर्दन नदीको तटमा उभिएर पश्चातापको बप्तिस्मा दिने बौलाहा अगमवक्ता जकरियाको छोरा योहानेसको याद आइरहेछ। आफ्नो हात हलोको बिँडमा समातेर दक्षिण फर्किनेहरू, अन्तिम न्यायको उज्यालो घाम पूरबबाट उदाउनु अघि के तिमी तयार छौ आफ्नो खास्टो फुकालेर खरानी धस्न? समयको नाभीमा दुई धारे तरवार नाचिरहेछ। होसियार, होसियार, होसियार। सकियो कविता। अभिश्राप। अब म यसरी नै तँलाई कङ्कालहरूको बिरानो बस्तीमा पुर्याउँछु, जहाँ तैँले भेट्टाउनेछस् भग्नावशेष यादहरू, जो छताछुल्ल लक्षप र लास भई छरिएका हुनेछन्।
अब म यसरी नै तँलाई कङ्कालहरूको बिरानो बस्तीमा पुर्याउँछु, जहाँ तैँले भेट्टाउनेछस् भग्नावशेष यादहरू, जो छताछिल्ल लछेप र लास भई छरिएका हुनेछन्। यसरी नै तँलाई रातको सपनीमा ऐठन लगाउँछु, जुन रहरले त बेभिचारिणी भइस्, आगोको भट्टीमा तेरो प्राण जलाउँछु। ए मेरो शिशु मनको हत्यारा पापिनी, म तँलाई तेरो गर्भ सधैँ बाँझो हुने श्राप दिन्छु। एक दिन तेरो आँसुमा कुनै रातले पश्चाताप गर्ने छैन, तेरो हाँसोमा कुनै बिहानीले प्रकाश दिने छैन। एक दिन समयको अनुहारमा तेरो सुन्दरता जुन तारा झैँ खस्नेछ, त निख्रिएको औँसीको रात र उजाड मरुभूमि हुनेछस्। हो, एक दिन, एक दिन तेरो निधार निहुरिएर खुम्चनेछ, या तेरो सम्पूर्ण अङ्ग अङ्ग शरीर कुहिएर झर्नेछ। आत्माको वस्त्र हो शरीर, शरीरको नग्नता हो विचार, लाजको वस्त्र हो लिबास, मनको शुद्धता हो नियन्त्रण। कसरी तैँले साँचो प्रेमको उपहास गरिस्? कसरी तैँले आफैले आफैलाई बेचिस्? कसरी तैँले आफ्नो ओछ्यान पराई पुरुषसँग साटिस्? दलिलाको झैँ तेरो जुठो ओठमा म थुकिदिनेछु, क्लियोपेट्रा झैँ नागिन जिब्रो तेरो म लुछिदिनेछु। ए अनैतिकताको आमा जिजिबेल, भन तँलाई के सजाय दिउँ? यसरी यसरी अब त पत्थर हुनेछस्, तेरो प्राण र आत्मा म तँबाट खोस्नेछु। तैँले संसारको मूर्ति अईश्वरसँग व्यभिचार गरिस्। हाय मेरी दुलही, त कसरी चिहानको मुखमा परिस्? हाय मेरी दुलही, त कसरी मुखको चिहानमा परिस्? होसियार ख्रिस्टको दुलही एक्लिसिया अभिश्रापमा नपरुन्। धन्यवाद। नपरुन्। त्यसैले नै पुरै कवितालाई जस्टिफाई गर्छ जस्तो लाग्छ। अब अन्तिम एउटा भनौँ कि यतिकै बन्द गरिदिउँ?
One last one.
हो,
Go on.
यो देव मामालाई मनपर्छ होला। हाम्रो देव मामाले हाम्रो मण्डलीमा प्रकाशको पुस्तकबाट लगभग कति वर्ष मामा? 3 वर्ष, 5, 3.5 years, 3.5 years लगाएर प्रकाशको पुस्तकबाट उहाँले प्रचार गर्नुभएको थियो। त्यही सन्दर्भमा छ, त्यही सेरोफेरोमा छ। शक्ति शासक र प्रधानताहरू विरूद्ध कविताको शीर्षक छ, शक्ति शासक र प्रधानताहरू विरूद्ध। महासङ्कष्ट प्रारम्भ पूर्व म तयार छु रेटाउन शिर, यदि आनन्दित अलपमा उठिन भने, तर कदापि दुष्टको निशानी मेरो निधारमा टाँस्ने छैन। महासङ्कष्ट प्रारम्भ पूर्व तयार छु रेटाउन शिर, यदि आनन्दित अलपमा उठिन भने, तर कदापि दुष्टको निशानी मेरो निधारमा टाँस्ने छैन। प्रथम नोभस ओर्डो सक्रोलम स्वाहा, ईश्वर विरुद्ध बेबिलोनमा गरेको निम्रोडिक विद्रोह, फिरोनको महलबाट लुटेर ल्याएको सुनको बाछो अघि जसरी निहुरिएका थिए देश फर्केका बाघी पुर्खाहरूको शिर। स्वतन्त्र हुन खोज्नेहरू भन्छन् एक राष्ट्र, एक नीति, एक भाषा, एकै विधि, एक मानव, एक ईश्वर, एक संसार, एकै रीति। तर मेरो स्वतन्त्रताको रक्षा गर्न म स्वतन्त्र छु, मैले मान्दिनँ भन्न पाउँछु, पाउनुपर्छ। पूर्व स्मृतिको प्राचीन रात, चार बतास र एक आकाश, समुद्रमाथि जनावरहरूको रहस्यमय नृत्य अनि टाढा पत्मस टापुबाट आइरहेको धीमा आवाज। तिमीले देखेका दृश्यहरू जहाँ त्यो वेश्या बसेकी छे, ती चाहिँ मानिसहरू, भिडहरू, जातिहरू, भाषाहरू हुन्। ठिक अहिले म देखिरहेको छु मानिसहरू, भिडहरू, जातिहरू, भाषाहरू, उनीहरू बनाउन खोजिरहेछन् ईश्वर विरुद्ध एकात्मक धरहरा। अनि सुनिरहेको छु उनीहरू चर्को चर्को स्वरमा युद्ध विरुद्ध नारा लगाइरहेका छन्, शान्ति शान्ति शान्ति। तर म एक मान्दिनँ, दुई मान्दिनँ, 3000 मान्दिनँ। यो मानवको शरीर र रगतको विरुद्ध युद्ध हुँदै होइन। क्रान्ति, क्रान्ति, क्रान्ति। यसको फुटनोट्सहरू छ। निम्रोद नुवाको पनाती, हामको छोरा। नोभस ओर्डो सेक्रोलम रोमन कवि भर्जिलको कविताको एउटा अंश हो यो ल्याटिन भाषामा, जसको अर्थ हुन्छ नवीन युगको नवीन व्यवस्था। अनि आनन्दित अलप भनेको त थाहा छ सबैजनालाई, ऱ्याप्चर, आनन्दित अलप भनेको। अब म अन्तिम एउटा कविता वाचन गरेर बिदा हुने अनुमति माग्दछु। Is that okay? Timothy, are you enjoying? Thank you. यो कविताको शीर्षक छ चेक्ता, अन्तिम कविता।
चढेर हाँडीको सिँढी वैकुण्ठलाई आँखाले छाम्न नपाई हठात टुप्पादेखि फेदसम्म चर्किएर हान्थापमै फुट्यो सिसा झै गर्लम्म औ त्यो प्राचीन सभ्यता। अन्य भाषा बोले जस्तो लाग्यो क्या। चढेर हाँडीको सिँढी वैकुण्ठलाई आँखाले छाम्न नपाई हठात टुप्पादेखि फेदसम्म चर्किएर हान्थापमै फुट्यो सिसा झै गर्लम्म औ त्यो प्राचीन सभ्यता। बाबेलको धरहरादेखि लन्डनको कस्मोपोलिटनसम्म, मेसोपोटामियाको आगोदेखि काठमाडौँको कङ्क्रिटसम्म, बादलका कोर्राहरू सगरभरि, घामका निलडामहरू सडकभरि, वर्तमान समयका डोबहरू आँखाभरि, हराउँछ नभेट्टाएको अस्थिपञ्जर, पैतला खोज्छ अन्तिम गन्तव्य, अँध्यारो लिप्छ पृथ्वी वरिपरि, अँध्यारो लिप्छ पृथ्वी वरिपरि। दुई फ्याक्ला चिरेर लाल समुद्र ओभानो भूमि हिँड्छ अनिकालको छाया। दुई फ्याक्ला चिरेर लाल समुद्र ओभानो भूमि हिँड्छ अनिकालको छाया। आधुनिक युगको अग्निरथहरू तयार छन् उभिएको भूगोल भत्काएर बसाई सर्न। अब भन, अब भन कसले बचाउने यो पृथ्वीको आयु। विशाल भ्वाङ परेको छ मान्छेको दूषित मगजमा, हावामा तैरिएको छ गोमन सापको झैँ तातो विष पिएर कालो धुवाँ आकाशले झार्छ अलकत्रा। अब उमार्छ होला धरतीले फेरि सिउँडी र काँडै काँडा। अत्याधुनिक बेबिलोनको बाँझो गर्भमा कलियुगको टुसा पलाएको छ साथी। राँको बालेर छिमेकीको कोठाभित्र आइमाईहरूको अचम्मको नृत्य, रगत छादेका जुकाबुहरूको अलाज, नग्न बुद्धिभित्रको अश्लील वृत्त, पूर्व पश्चिम उत्तर दक्षिणबाट उदाएका महिषासुरहरू, बिहानमा खसेको चम्किलो तारा, आगोको नदीमा गुन्जिएको आलाप, बिजुलीको गडगडाहटबाट निक्लेको प्रलाप। म खुट्टा फुकाल्छु महापवित्र स्थानको वेदीभित्र, मन्दिर बाहिरै बस्छन् निमुखा लाटा गुङ्गा अन्धो भक्तहरू। उज्यालोले बिस्कुन सुकाएर बसेकाहरूलाई आफ्नै धर्मका ईश्वरले टोक्छन्, आँखाले अस्तित्व लुकाएर बसेकाहरूलाई आफ्नै अक्षरका अर्थले चिथोर्छन्। त्यसैले आउनुहोस् मित्रहरू, किर्ना टिपेर कराईमा फुटौँ, किर्ना टिपेर कराईमा फुटौँ। लोकनाथ मनेन, यो पोट्रेट कविता उहाँप्रति समर्पित। एक्लो म, लोकनाथ मनेन। सक्यो? गुनगुन सक्यो भने म कविता सुरु गरौँ? ओके। एक्लो म, लोकनाथ मनेन। अङ्कल अहिले पनि एकदम आइसोलेट भएर बसिरहनु भएको छ। ओपन हार्ट सर्जरी हो, 80 प्लस मेरो विचारमा उमेर कि 75 प्लस, अराउन्ड 80 हुनुहुन्छ। समयको एकदमै उत्तरार्धमा हुनुहुन्छ उहाँ। उहाँको समकालीनहरू बिडी राई प्रभु घरमा गइसक्नुभयो, एडोन रङ्गङ अङ्कल पनि प्रभु घरमा गइसक्नुभयो, रेशमराज पौडेल प्रभु घरमा गइसक्नुभयो, उहाँ बाँकी हुनुहुन्छ। यो पोट्रेट कविता अङ्कलप्रति समर्पित। मैले कोरेका मेरा मौनताका पदचापहरू धमिलिएर विस्मृत भएका छन्। अब म छाम्न सक्दिनँ मैले हिँडेका सुनसान साँगुरा गोरेटाहरू फैलिएर आकाश भएका छन्। अब म भेट्टाउन सक्दिनँ धुमिल हुँदै गएको नोस्टाल्जिक धुन, गाँठो परेका पीरहरू र नफर्कने विस्मृत याद। मैले त पुरा गरेको छु मेरो आफ्नो दौड र जितेको छु उत्तम लडाइँ पनि। नयाँ युगको समय रथसँगै दौडिरहेका यी हुरीका पदचाप म समात्न सक्दिनँ। नयाँ युगको समय रथसँग दौडिरहेका यी हुरीका पदचाप म समात्न सक्दिनँ। तर न्यानो घामको रापले जब पोल्छ मलाई अनि मेरो संवेदना बोल्छ मसँग, हो हो म एक्लो छु, एक्लो रोइरहेको छु उत्तर गोरेटो र भाग्य नरहेको देशमा। धन्यवाद।